कार्यक्रममा सेरपोङ महायान विश्वविद्यालयका लामा गुरु घेसे तेन्जिङ छिरिङले न्यानो कपडा, कम्बल, सिरक लगायतका सामग्री वितरण गर्नुभएको थियो। राहत सामग्री पाएपछि स्थानीयले खुसी व्यक्त गरेका थिए। सरकारले समेत राहत सामग्री पुर्याउन नसकेको अवस्थामा धार्मिक सङ्घ संस्थाले गरेको सहयोगलाई स्थानीयले खुलेर प्रशंसा गरेका थिए।
हामीलाई यो एउटा ब्ल्याङ्केट, चिसोमा ब्ल्याङ्केट दिनुभयो अनि अस्ति पनि चामल वितरण गर्नुभएको थियो। हामीलाई धेरै खुसी लागिरहेको छ।
सरकारले दिएको राहतभन्दा यी लामाहरूले बाँडेको राहत चाहिँ धेरै लाभदायक जस्तो लाग्छ मलाई। यानि कि सरकारी टोलीहरू यहाँ भूकम्पको विषयमा माथिबाट केन्द्रदेखि नै टोलीहरू आएर राहत वितरण गर्दाखेरि हामी पनि प्रतिनिधित्व गरेर हिँड्यौँ, तर हाम्रो त्यहाँ कलमको नाममा छुन नि पाएन अनि हामीले यस्तो भन्न नि पाएन।
यसअघि पनि शिखरपुरमा शेर्पो महायान विश्वविद्यालय र लामा छ्याल्चेन हेल्प इन इटालीको सहयोगमा 1200 बोरा चामल, 123 बन्डल जस्ता पाता वितरण गरिसकिएको शेर्पोम झ्याङ छोप्लिङ नेपालका अध्यक्ष लोकसाङ लेक्से लेहोले जानकारी दिनुभयो। राहत वितरण कार्यक्रममा गाविसका स्थानीय राजनीतिक दलका प्रतिनिधि, समाजसेवी तथा सञ्चारकर्मीहरूको उपस्थिति थियो। लामा घ्याङचेङ हेल्प इन एक्सन इटालीका लामा गुरु घ्याङचेन रेम्पोचोको पहल र काठमाडौँ स्थित न्यायनाङ फेलोलिङ गुम्बाका लामा गुरु समेत रहेको घेसे तेन्जिङ छिरिङको समन्वयमा नेपालका भूकम्प पीडितलाई राहत सामग्री उपलब्ध गराइएको हो। रसुवा, सिन्धुपाल्चोक, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुली जिल्लामा समेत यसअघि नै राहत वितरण गरिसकेको आयोजकले जनाएको छ।